नमस्ते, म बाबुराम घिमिरे, यहाँहरूलाई म्याथ लर्निङमा स्वागत छ। आज म बिबिएस फर्स्ट इयर अन्तर्गत बिजनेस स्ट्याटिस्टिक्सको डिटर्मिनेन्ट च्याप्टरको सेकेन्ड भिडियो लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Let's start. A producer produce two types of products X and Y. एउटा उत्पादकले दुई किसिमको वस्तु उत्पादन गरेको रहेछ, एक्स र Y. Each product is first processed in machine M1 and M2. दुवै प्रोडक्टहरू सुरुमा प्रोसेस हुनको लागि मेसिन M1 र M2 को प्रयोग हुँदो रहेछ। Each unit of X required 20 minute time in M1 and 10 minute time in M2. Product X उत्पादन गर्नको लागि मेसिन 1लाई 20 मिनट लाग्छ रे अनि मेसिन 2लाई चाहिँ 10 मिनट लाग्छ भन्छ। Whereas each unit of Y required 10 minutes time in M1 and 20 minute time in M2 भन्छ। त्यस्तै गरेर वाई वस्तु उत्पादन गर्न पहिलो मेसिनलाई 10 मिनट लाग्छ भने दोस्रो मेसिनलाई 20 मिनट लाग्छ भन्छ। The total time available on each machine is 600 minute. दुवै मेसिनलाई टोटल टाइम चाहिँ कति लाग्ने रहेछ? 600 मिनट मेसिन 1लाई, 600 मिनट मेसिन 2लाई। Calculate the number of two types of products produce by using a Cramer rules. दुई किसिमको वस्तुहरू चाहिँ कति कतिवटा उत्पादन भए पत्ता लगाउन भनेको छ। एक्स प्रोडक्ट कति उत्पादन भयो र why product कति उत्पादन भयो पत्ता लगाउनु भन्छ। क्रामर्स रुलको प्रयोग गरेर सोल्युसनतर्फ जाउँ। सोल्युसन सुरुमा एउटा बक्स बनाऊ, X Y total time, machine 1लाई कति लाग्छ, मेसिन 2लाई कति लाग्छ। सुरुमा एक्स वस्तु उत्पादन गर्नको लागि मेसिन 1लाई 20 मिनट लाग्छ र मेसिन 2लाई 10 मिनट लाग्छ भनेको छ। त्यस्तै वाइ वस्तु उत्पादन गर्न मेसिन 1लाई 10 मिनट र मेसिन 2लाई 20 मिनट लाग्छ भनेको छ। 10 र 20 लेख्यौँ। अनि दुवै मेसिनलाई जम्मा जम्मी टाइम कति लाग्ने रहेछ? 600 मिनट, 600 मिनट लाग्ने रहेछ। Let X and Y be the products of two components X and Y respectively. 20x plus 10y is equal to 600. 20x plus 10y is equal to 600. 10x plus 20y is equal to 600. दुवै वस्तु उत्पादन गर्न कति कति टाइम लाग्ने रहेछ? 600 600 मिनट लाग्छ भन्छ। सुरुमा determinant of coefficient X and Y निकालौँ। Determinant of coefficient X and Y 20 10 10 20. Calculation गरौँ। फर्मुला ए माइनस बी प्रयोग गर्ने। 20 20 20 मल्टिप्लाई 20 फर्मुलाको माइनस अनि 10 मल्टिप्लाई 10 प्लस मल्टिप्लाई गरेको 20 20 त 400 माइनस 10 10 त 100 गर्दाखेरि कति आयो? 300 आयो। नेक्स्ट डिटर्मिनेन्ट अफ एक्स, एक्सको डिटर्मिनेन्ट निकाल्नु पर्यो। त्यसमा चाहिँ के राख्नु पर्यो? सुरुमा टोटल टाइम राख्नु पर्यो, कन्सटेन्ट, एक्सको ठाउँमा कन्सटेन्ट राख्नु पर्यो र वाइको 10 र 20 नै राख्ने। क्यालकुलेसन गरौँ अब। 600 multiply 20 minus 600 multiply 10 गर्दा 12,000 माइनस 600 6,000 गर्दा कति आयो? 6,000 आयो। त्यसै गरी determinant of 2 Y, determinant of Y गर्दा एक्सको भ्यालु सेम हुन्छ 10 20 र 10, अनि कन्सटेन्ट रेट वाइको ठाउँमा के राख्ने? कन्सटेन्ट रेट राख्ने अथवा टोटल टाइम राख्ने। वाइको ठाउँमा के राख्ने? टोटल टाइम राख्ने, 600 600। अब यसलाई क्यालकुलेसन गरौँ। 600 multiply 20, 20 multiply 600 minus 600 multiply 10 गर्दा कति आयो? यसको नि 6,000 आयो। अब हामीलाई के सोधेको छ क्वेसनले भन्दाखेरि एउटा वस्तु क्वेसनले सोधेको छ एक्स वस्तु कतिवटा उत्पादन हुन्छ र वाइ वस्तु कतिवटा उत्पादन हुन्छ भनेर सोधेको छ। By using Cramer's rule, Cramer's रुलको use गरेर निकाल्नु पर्यो। Determinant of coefficient X and Y 300 छ, determinant of coefficient X 6,000 अनि determinant of coefficient Y 6,000 छ। एक्सको भ्यालु निकालौँ। Determinant of X divide by determinant of coefficient X and Y, 6,000 divide by 300, 6,000 एक्सको value 6,000 determinant of X and 3,000 चाहिँ के हो? Determinant of coefficient X and Y गर्दा कति आयो? 20 आयो। त्यसै वाइको भ्यालु पनि निकालौँ। Determinant of Y divide by determinant of coefficient X and Y, 600 छ, 6,000 छ determinant of Y and determinant of coefficient X and Y कति छ? 300 छ। त्यसको नि मैले डिभाइड गर्दा कति आयो? 20। लास्टमा लेख्नु पऱ्यो एक्स वस्तु 20वटा उत्पादन गर्ने रहेछ अनि वाइ वस्तु चाहिँ कतिवटा उत्पादन गर्ने रहेछ? 20 20वटा उत्पादन गर्ने रहेछ। Next question, using determinant method Cramer's rules Solve the given equation. Determinant method प्रयोग गरेर के गर्नु पर्यो? तलको इक्वेसनलाई सल्भ गर्नु पर्यो। सुरुमा यो इक्वेसनलाई मिलाएर लेखौँ। Solution. The given equation are written as, मिलाएर लेख्नु पर्यो, x plus y plus z is equal to 4, 2x minus y plus 2z is equal to 5, x minus 2y minus z is equal to minus 3। यो अगाडि भएको प्लस 3 पछाडि जाँदा के भयो? माइनस 3 भयो। टेबल बनाउनु पर्यो। कोफिसियन्ट अफ एक्स, एक्सको भ्यालु राख्ने। सुरुमा कति छ? 1 छ, त्यसपछि 2 छ, अनि लास्टमा के छ? 1 छ। अनि कोफिसियन्ट अफ why सुरुमा 1 छ, त्यसपछि माइनस 1 अनि minus 2। Coefficient of z 1 2 minus 1, अनि कन्सटेन्ट छ 4 5 र माइनस 3। क्यालकुलेसन गरौँ। Determinant of coefficient x y z, x y जेडको determinant निकाल्नु पर्यो। सुरुमा हामीले x coefficient of x, coefficient of y, coefficient of जेडको value लेख्यौँ यहाँ। अब क्यालकुलेसन गरौँ। एक्सपान्डिङ अलोङ R1, हामीले फर्स्ट रोबाट एक्सपान्डिङ गर्न लागेका छौँ। फर्स्ट रो भनेको यो माथिको 1 1 1 भएको फर्स्ट रो। सुरुमा 1 1 लियौँ र यो 1 भएको रो र 1 भएको कोलुम बाहेक बाँकीको भ्यालु हामीले यहाँ लेखौँ। यो 1 को रो र 1 को कोलुम बाहेक भनेको माइनस 1 र माइनस 2, 2 माइनस 1, 2 अनि माइनस 1 यहाँ लेखौँ। अनि त्यसपछि सेकेन्डको भ्यालु के हुन्छ? माइनस हुन्छ, माइनस 1, माइनस 1 पर्ने यो कोलुम र यो रो बाहेक बाँकीको यहाँ लेख्नुपर्छ। 2 1 2 माइनस 1। अनि थर्डमा छ प्लस 1, प्लस हुन्छ थर्डको साइन चाहिँ प्लस 1, 1 बाहेक यो यसको कोलुम 1 को कोलुम र 1 को रो बाहेक अरू हामीले यहाँ लेख्नुपर्छ। 2 1 माइनस 1 माइनस 2। अब यसलाई क्यालकुलेसन गरौँ। इक्वल टु 1 को 1 माइनस र माइनस 1 र माइनस 1 मल्टिप्लाई गर्दा के भयो? प्लस 1 भयो, 1। अनि minus minus plus minus minus 2 र 2 मल्टिप्लाई गर्दा माइनस 4 भयो। अनि फर्मुलाको माइनस गर्दा के भयो? प्लस 4 लेख्यौँ। त्यसपछि माइनस 1 को माइनस 1 अनि माइनस 1 प्लस 2, 2 1 जा 2 माइनस भयो माइनस 2। त्यसपछि प्लस प्लस 2 1 जा 2 अनि फर्मुलाको माइनस माइनस 2 गरेर माइनस 2 माइनस 2 भयो। प्लस 1 माइनस 2 र प्लस 2 माइनस 4, प्लस 1 र माइनस 1 माइनस 1 अनि फर्मुलाको माइनस गर्दा के भयो? प्लस 1 भयो। अनि यसलाई अब क्यालकुलेसन गरौँ। 4 प्लस 1 5, 2 2 माइनस 4 अनि अगाडिको माइनस 1ले मल्टिप्लाई गर्दा के भयो? प्लस 4 भयो। त्यसपछि plus 1 minus 4 plus 1, minus 4 plus 1 गर्दा माइनस 3 भयो। माइनस 3लाई प्लस 1ले मल्टिप्लाई गर्दा कति भयो? माइनस 3 नै भयो। क्यालकुलेसन गरौँ। 4 5 8 4 9 सब्ट्र्याक्ट 3 गर्दा कति भयो? 6 भयो। 5मा 4 जोड्ने अनि 3 घटाउँदा कति भयो? 6 भयो। नेक्स्ट अब determinant of x, determinant of x निकाल्नु पर्यो। एक्सको ठाउँमा हामीले के लेख्नु पर्यो? कन्सटेन्ट भ्यालु राख्नु पर्यो। एक्सको 1 2 1 को सट्टा के राख्नु पर्यो? 4 5 3 अनि यो कोएफिसिएन्ट why र कोएफिसिएन्ट जेड सेम लेख्नु पर्यो। एक्सपान्डिङ अलोङ R1, R1बाट एक्सपान्ड गर्नु पर्यो। सुरुको 4, 4 को रो र 4 को कलम बाँकी बचेको भ्यालु लेखौँ। माइनस 1 माइनस 2 2 माइनस 1। त्यसपछि यसको साइन के हुन्छ? माइनस हुन्छ, माइनस अनि 1, 1 पर्ने रो र 1 पर्ने कोलुम बाहेक बचेको भ्यालु 5 माइनस 3, यो र यो बच्छ, यो र यो 5 माइनस 3, 2 र माइनस 1 यो बच्यो। अनि 1, थर्डको साइन के हुन्छ? प्लस हुन्छ, प्लस 1, 1 पर्ने रो र 1 पर्ने कोलुमलाई काटेर बाँकी उब्रेको लेखौँ। 5 माइनस 3 माइनस 1 माइनस, क्यालकुलेसन गरौँ। 4 को 4 भयो, माइनस 1 माइनस 1 माइनस 1 माइनस 1 प्लस 1 भयो। अनि माइनस 2 र प्लस 2, 2 2 जा 4, ए माइनस बीको फर्मुला भए जस्तै 2 2 जा 4 भयो। अनि यो 4लाई माइनस माइनस 4लाई माइनस 4ले मल्टिप्लाई गर्दा के हुन्छ? प्लस 4 भयो। अनि माइनस 1 को माइनस 1 माइनस 1 मल्टिप्लाई 5 गर्दा कति भयो? माइनस 5 भयो। अनि माइनस 3 मल्टिप्लाई 2 माइनस 6, माइनस 6लाई फर्मुलाको माइनसले मल्टिप्लाई गर्दा कति भयो? प्लस 6 भयो। अनि प्लस 1 माइनस 2 मल्टिप्लाई 5 माइनस 10, अनि माइनस 3 मल्टिप्लाई माइनस 1 प्लस 3, अनि फर्मुलाको माइनस के भयो? माइनस भयो, माइनस 3। 4 1 4मा 1 एड गर्दा 5, 5 4 20, अनि प्लस 5मा माइनस 5 जोड्दा कति भयो? माइनस 5मा प्लस 6 जोड्दा कति भयो? 1 भयो। 1लाई अगाडिको माइनस 1ले मल्टिप्लाई गर्दा कति भयो? माइनस 1 नै भयो। त्यसपछि नेक्स्ट माइनस 10 माइनस 13, माइनस 10 माइनस 3 गर्दा कति भयो? माइनस 13 भयो। माइनस 13लाई अगाडिको प्लस 1ले मल्टिप्लाई गर्दा कति भयो? माइनस 13 नै भयो। अनि 20मा 1 र 13 सब्ट्र्याक्ट गर्दा कति भयो? 6 एन्सर आयो। डिटर्मिनेन्ट अफ why निकाल्नु पऱ्यो। डिटर्मिनेन्ट अफ why निकाल्दाखेरि कोफिसिएन्ट अफ एक्स र कोफिसिएन्ट अफ वाइको भ्यालु सेम हुन्छ। कोफिसिएन्ट एक्स र कोफिसिएन्ट जेडको भ्यालु सेम हुन्छ। कोफिसिएन्ट वाइको भ्यालुमा के को भ्यालु लेख्ने हो? कन्सटेन्टको भ्यालु लेख्नुपर्छ। कोफिसिएन्ट एक्सको 1 2 1, अनि कोफिसिएन्ट वाइको ठाउँमा कन्सटेन्टको भ्यालु 4 5 माइनस 3, अनि कोफिसिएन्ट जेडको सेम 1 2 माइनस 1। एक्सपान्डिङ गरौँ। एक्सपान्डिङ अलोङ R1, R1बाट expand गऱ्यौँ। 1 सुरुमा 1 आयो, 1ले यता काटियो, रो काटियो र कोलुम काटियो, बचेको भ्यालु 5 माइनस 3 2 माइनस 1 लेखिसक्यौँ। माइनस 4, 4को रो र 4को कोलुम बाहेक बचेको 2 1 2 माइनस 1, अनि प्लस 1, प्लस 1मा 1 भएको रो र 1 भएको कोलुम बाहेक बचेको भ्यालु 2 5 1 माइनस 3। क्यालकुलेसन गरौँ। 1को 1 minus 1 plus 5 minus 5 minus 3 multiply 2 minus 6, फर्मुलाको minus plus 6, minus 4को minus 4, minus 1 multiply plus 2 minus 2, 1 multiply 2 2, अनि फर्मुलाको माइनस माइनस 2, त्यसपछि plus 1 minus 3 multiply 2 minus 6, 1 multiply 5 5, अनि फर्मुलाको माइनस माइनस 5 माइनस 5 भयो। माइनस 5मा प्लस 6 एड गर्दा कति हुन्छ? माइनस 1 हुन्छ, अनि माइनस 1 हुन्छ, माइनस हुँदैन। माइनस 5 प्लस 6 गर्दा कति हुन्छ? 1 हुन्छ। 1लाई 1ले मल्टिप्लाई गर्दा 1 नै आयो। त्यसपछि माइनस 4, माइनस 4 छ भित्र, माइनस 2 माइनस 2 गर्दा कति आयो? माइनस 4 आयो। माइनस 4 माइनस 4 मल्टिप्लाई गर्दा कति आयो? प्लस 16 आयो। त्यसपछि प्लस 1को 1 छ, माइनस 6 माइनस 6 माइनस 11, माइनस 11लाई प्लस 1ले मल्टिप्लाई गर्दा कति आयो? माइनस 11 नै आयो। अब एन्सर निकालौँ। 16मा 1 एड गर्दा 17, 17बाट 11 सब्ट्र्याक्ट गर्दा कति आयो? 6 आयो। नेक्स्ट डिटर्मिनेन्ट अफ जेड, जेडको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो। जेडको ठाउँमा के राख्नु पऱ्यो? कन्सटेन्ट भ्यालु राख्नु पऱ्यो। अनि कोफिसिएन्ट अफ एक्स र कोफिसिएन्ट why के हुन्छ? सेम हुन्छ। अनि भ्यालु पुट गऱ्यौँ। अब एक्सपान्डिङ गर्नु पऱ्यो। एक्सपान्डिङ अलोङ R1, R1बाट expand गर्दाखेरि सुरुको रो र सुरुको कोलुम बाहेक बचेको माइनस 1 माइनस 2 5 माइनस 3, अनि माइनस 1 माइनस 1 यो कोलुम र यो रो बाहेक बाँकीको 2 1 5 माइनस 3। त्यसपछि प्लस 4, प्लस 4मा यो कोलुम र यो रो बाहेक बचेको 2 माइनस 1 1 माइनस 2। क्यालकुलेसन गरौँ। 1को 1 minus 3 minus 1 plus 3 minus 2 plus 5 multiply गर्दा माइनस 10, अनि फर्मुलाको माइनस गर्दा प्लस 10 भयो। माइनस 1को माइनस 1 माइनस 3 प्लस 2, माइनस 3 र प्लस 2 मल्टिप्लाई गर्दा कति भयो? माइनस 6 नै भयो। अनि 5 1 जा 5, फर्मुलाको माइनस गरेर राखेको भयो, माइनस 5 भयो। अनि 4को 4, 2मा माइनस 2 मल्टिप्लाई गर्दा कति भयो? माइनस 4 भयो। 1मा माइनस 1 मल्टिप्लाई गर्दा कति भयो? माइनस 1, अनि फर्मुलाको माइनसले के हुन्छ? प्लस भयो, प्लस 1। अब 13मा 10मा 3 एड गर्दा कति भयो? 13 भयो। 13 1 जा 13, माइनस 1 छ, अनि माइनस 6 माइनस 5 माइनस 11, माइनस 11लाई माइनस 1ले मल्टिप्लाई गर्दा के भयो? प्लस 11 भयो। प्लस 4मा माइनस 4मा प्लस 1 एड गर्दा कति भयो? माइनस 3 भयो। माइनस 3लाई प्लस 4ले मल्टिप्लाई गर्दा माइनस 12 भयो। यसको एन्सर आयो 12। 13 प्लस 11 माइनस 12 गर्दा 12 एन्सर आयो। अब हामीले एन्सर निकाल्नु पऱ्यो, एक्सको भ्यालु निकाल्नु पऱ्यो। Value of x is equal to determinant of x divide by determinant of coefficient x y z गर्दा डिटर्मिनेन्ट अफ कोएफिसिएन्ट एक्स वाइ जेडको भ्यालु कति छ? 6 छ। डिटर्मिनेन्ट अफ एक्स कति छ? 6 छ। 6लाई 6ले डिभाइड गर्दा कति आयो? 1 एन्सर आयो। अब वाइको निकाल्नु पऱ्यो। Determinant of y divide by determinant of coefficient x y and z। X y and z कति छ? 6 छ। अनि डिटर्मिनेन्ट अफ why कति छ? 6 छ। 6लाई 6ले मल्टिप्लाई गर्दा यो डिभाइड गर्दा कति आयो? यो पनि 1 आयो। भ्यालु अफ जेड निकाल्नु पऱ्यो। डिटर्मिनेन्ट अफ जेड अनि divide by coefficient of x y z। Determinant of coefficient x y z गर्दाखेरि 12 डिभाइड बाई 6 गर्दा कति एन्सर आयो? 2 एन्सर आयो। Hence x is equal to 1, y is equal to 1 र z is equal to 2। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। धन्यवाद।